श्रीलङ्कामा आज रमिता छ। हिंसात्मक प्रदर्शन अनियन्त्रित बन्दै गइरहेको छ। सरकारले देशव्यापी कर्फ्यू लागू गर्दै प्रदर्शनकारीहरूमाथि गोली चलाउन आदेश दिएको छ। मंगलबार प्रदर्शनकारीहरूले 50 भन्दा धेरै दलका नेताहरूको घरमा आगजनी गरिदिएका छन्। भर्खरै प्रधानमन्त्री पदबाट राजीनामा दिएका महिन्दा राजापाक्षेको घर पनि प्रदर्शनकारीले खरानी बनाइदिएका छन्। आर्थिक सङ्कट बढ्दै गएपछि नागरिकहरूले दिनहुँ सरकार विरुद्ध हिंसात्मक प्रदर्शन गर्दै आएका छन्। सोमबार मात्रै प्रदर्शनमा एकजना सांसद सहित 5 जनाको मृत्यु भएको थियो। मंगलबार थप 2 जनाले ज्यान गुमाए। हिंसा भड्किएपछि प्रधानमन्त्री राजपाक्षेले पदबाट राजीनामा दिइसकेका छन्। नागरिकहरूको आक्रोश थामिएको छैन। उनीहरू राष्ट्रपति गोटाबाया राजापाक्षेको पनि राजीनामा माग्दै प्रदर्शन गरिरहेका छन्। 200 जनाभन्दा बढी घाइते भइसकेका छन्, तर प्रदर्शनकारीले गाडीहरूमा आगजनी र तोडफोड रोकेका छैनन्।